छोरी अब बिस्तारै मोन्टेसोरी जान्छ। समय मैले निकालेर आफ्नो लागि अगाडि बढ्नुपर्छ र पढ्नुपर्छ। नर्सिङ मलाई एकदमै आकर्षित पढाइ अनि जागिर लागेको थियो। थाहा छैन मलाई, तर जिन्दगीमा पहिलो पटक, त्यो मैले पहिला पनि भनिसकेको छु। अब के गर्ने, कसरी गर्ने, मलाई के पनि थाहा थिएन। कहाँ गएर बुझ्ने, कति पैसा लाग्छ, कति वर्षको कोर्स हुन्छ, यो त्यो सबै, पढ्न सक्ने कि नसक्ने यी कुराहरू। भित्रभित्र दृढ सङ्कल्पित थिएँ म। उमेशलाई भनिरहेकी थिएँ, तर उमेशले यो कुरालाई अति सामान्य रूपमा लिइरहेको थियो। उसले लिएको सामान्य रूपलाई मैले असामान्य मान्न थालेकी थिएँ। त्यसैले म त्यसै गरी त्यो घरमा गएँ। त्यहाँ आमैसँग कुरा गरेँ। आमा, मलाई यस्तो यस्तो रहर छ। अलिअलि टुटेफुटेको हिन्दी बोल्न मैले पनि जानेकी थिएँ। उनले सम्झाइन्, यो कसरी सम्भव छ? एक त तिम्रो बच्चा सानो छ, अर्को त तिमी यदि यो घरमा कामै गर्न बस्यौ भने पनि तिम्रो त वर्किङ our हुन्छ, त्यो वर्किङ आवरभित्र अरू गर्न मिल्दैन। तिमीलाई हामीले पैसा दिन्छौँ भने त्यो बराबरको काम त तिमीले गर्नै पर्छ। कसैको पैसा तिमीले लगेको छौ भने त्यो पैसा पच्ने काम त गरेर दिनु पर्यो नि। उनको कुरा पनि ठिकै हो। तिम्रो बच्चा आफ्नै सानो छ, बच्चालाई पनि समय दिनुपर्ने हुन्छ। श्रीमान बाहिर काम गर्छ, घरमा आउँदा उसलाई पनि समय दिनुपर्ने हुन्छ। आफ्नो जागिर, सानो भएको बच्चा, श्रीमान अनि आफ्नो पढाइ, यो चिजलाई सँगसँगै कसरी लैजान सक्छौ तिमी? न तिम्रो बच्चाले स्याहार पाउँछ, न तिम्रो श्रीमान तिमीसँग खुसी हुन्छ, न तिम्रो काम गर्ने ठाउँका मान्छेहरू खुसी हुन्छन्, न तिम्रो पढाइ राम्रो हुन्छ। यो बारेमा सोच। पढ्नै हुँदैन छोरी मान्छेले भनेको मैले होइन, पढ्नुपर्छ छोरी मान्छेले पनि। हेर त सबैजना छोरी मान्छेहरू, छोरी मान्छे पढेको छ, एकजना नर्स भएको छ, मेरै घरमा काम गरिरहेको छ, दुईजना भान्सामा छन्, एउटा माली छ, एउटा ड्राइभर छ, सबैजनाको आफ्नो सिप छ। उनीहरूले आफ्नो सिप अनुसारले, आफ्नो पढाइ अनुसारले काम पाइरहेका छन् र काम गरिरहेका छन्। कति छोरा मान्छे छन्, कति छोरी मान्छे छन्। कामको विरोध पनि गरेको होइन, छोरी मान्छेले पढ्नु हुँदैन भनेको पनि होइन, तर तिम्रो बच्चा सानो छ, एक त तिमी बच्चालाई दुध चुसाइरहेकी छौ, त्यसमाथि तिमीहरूको राम्रो सेटलमेन्ट भएकै छैन, के गर्ने कता गर्ने अस्तव्यस्त छ। पहिला त्यो चिजलाई मिलाउ न, त्यो चिजलाई सेटल गर अनि त्यसपछि पढाइमा अगाडि बढ। के थाहा तिमीले पढ्दा पढ्दै पढाइलाई छोडेर कामलाई फोकस गर्नुपर्ने भएछ भने, के थाहा तिमीले पढ्दा पढ्दै भोलि केही भवितव्य आइलागेछ भने, के थाहा तिमीले पढ्दा पढ्दै राम्रो पढ्न सकिनौ भने तिम्रो मानसिक अवस्था पनि त्यहाँनिर अप्ठ्यारोमा पर्छ। ती आमाले मलाई एकदमै सही भनेकी थिइन्। आज म त्यो सबै कुरा बुझ्न सक्छु, तर त्यति बेला मलाई कस्तो नरमाइलो लाग्यो। सायद मैले त्यो कुरालाई इगोमा लिएँ कि जस्तो लाग्छ अहिले सम्झिँदा। मलाई कस्तो झ्याउ लाग्यो। म त्यो दिन खानै नखाइकन त्यो घरबाट फर्किएकी थिएँ र अठोट गरेकी थिएँ। नर्सिङ पढ्नको लागि कति पैसा खर्च लाग्दो रहेछ, के के लाग्दो रहेछ मापदण्डहरू, त्यो चिज चाहिँ म पक्कै पनि बुझ्छु। उमेशलाई पनि म केही भन्दिनँ, झन् उमेशलाई यो बारेमा भन्यो भने त केटा मान्छेलाई के चाहियो र। मलाई उमेशप्रति पूर्णतया विश्वास थिएन, मलाई साँच्चीकै थाहा थिएन। सबै छोरी मान्छेलाई त्यस्तै हुन्छ कि मलाई मात्रै भइरहेको थियो। उमेश मसँग खुल्दैन थियो, खुलेर कुराहरू गर्दैन थियो, उसको मनभित्र के छ मलाई थाहा नै हुँदैन थियो। त्यसैले म पनि कहिले पनि विश्वस्त भएर उसलाई मनका कुराहरू सबै नालीबेली लगाउनै सक्दैन थिएँ। जबसम्म सम्बन्धमा विश्वास हुँदैन नि तबसम्म सम्बन्धमा एउटा तगारो भइरहन्छ। त्यस्तै तगारो हाम्रो सम्बन्धमा थियो अविश्वासको। म उसलाई सबै कुरा किन भन्नु, सायद उसले पनि त्यही सोच्थ्यो, यसलाई म सबै कुरा किन भन्नु। तर हामी श्रीमान श्रीमती थियौँ, जीवनसाथी थियौँ। उनै मेरो सम्पूर्ण थियो अनि म नै उसको सम्पूर्ण। तर हामी एक अर्कासँग आफ्ना सबै कुराहरू खुलेर गर्दै गर्दैनथ्यौँ। यो खालको सम्बन्ध थियो, तर जे नै थियो सम्बन्ध थियो। ऊ मेरो श्रीमान थियो, म उसको श्रीमती थिएँ। रातभरि बेचैन हुन्थेँ म, दिनभरि छटपटी हुन्थ्यो मलाई। पार्कमा जान छोडिदिइसकेका थिएँ, त्यो घरमा ती बुढी आमासँग जान पनि छोडिदिइसकेका थिएँ। उमेशलाई आएर मैले सुनाइसकेका थिएँ यस्तो यस्तो छ के गर्ने भनेर। उमेशले फेरि दोहोऱ्याएर मलाई सोधेन, उसको यो राम्रो बानी।
दोहोऱ्याएर सोधेन, तिमी गइरहेकी छौ, के भइरहेको छ, कहिले सिफ्ट हुने। अह, उसले दोहोऱ्याएर सोध्दै सोधेन। उसले खुरु खुरु त्यो घरको भाडा बुझाइदिने काम गर्थ्यो, रासन ल्याएर थुपारिदिने काम गर्थ्यो। बिस्तारै बिस्तारै अमेरिकाको बसाइ हामीलाई सहज हुँदै थियो। मैले उता जान छोडिदिइसकेका थिएँ। छोरीसँगै खेल्थेँ, हाँस्थेँ, बस्थेँ र एउटा फोन राखिदिनको लागि मैले अनुरोध पनि गरेँ। उमेशले त्यो पनि गरिदियो। मैले खोजी गर्न थालेको थिएँ। मैले पहिलो कल कनक दिदीलाई गरेको थिएँ। उनी साह्रै खुसी भएकी थिइन्। उमेशको सङ्गतले होला म पनि कुरा लुकाउन माहिर भएको थिएँ। त्यो दिन थाहा लाग्यो, सायद विदेश बस्नेहरूले सबै नेपालमा बस्नेहरूलाई अथवा आफ्नो घर गाउँमा बस्नेहरूलाई सबै कुरा सत्य बताएका हुँदैनन्। म जस्तो मान्छेले त केही कुरा पनि सत्य बताएकी थिइनँ, अरूको के विश्वास गरौँ र। सबै कुरा राम्रो छ, चकाचक छ, उमेशले काम गर्दैछ, राम्रो कमाउँछौँ, छोरी हेरेर म बसिरहेको छु, अमेरिका आएर पनि मलाई काम गर्नु परेको छैन, सफा सुग्घर ठाउँ, सबै चिज राम्रो छ। मक्ख ठुली आमाको खोजी गर्दै थिएँ म। मलाई ठुली आमासँग चाहिँ कुरा गर्नु थियो, तर पनि कनक दिदीले छाछो छुछो सुनाइहाल्छिन्। आमाको पनि खै के हो के हो थाहा छैन मलाई त, दुईजना छोराहरू पनि अलग भइसकेछन्। बुढी आमा चाहिँ कहिले यता कहिले उता गर्नुहुन्छ रे। नवराजले पनि बिहा गरेछ है, त्यही तिम्रो ठुलो दादाको सालीलाई बिहा गरेछ, अँ बच्चा जन्माउने भएकी छन् अरे। यस्तै यस्तै कुराहरू कनक दिदीले सुनाइन् मलाई। नवराजले बिहा गर्यो, मलाई दुःख लागेन। मेरा दुइटै दादाहरूको बिहे भयो, ठिकै छ। तर मलाई यो कुरामा दुःख लागेको थियो, दादाहरू सँगै एउटै घरमा बस्दैनन् रे, अब उनीहरू अलग भइसके रे। अनि ठुली आमा कहिले यता कहिले उता गर्नुहुन्छ रे, त्यति धेरै खुसी उहाँ देखिनु हुँदैन रे। यो कुराले साह्रै दुखेको थियो, साँच्चीकै नरमाइलो लागेको थियो। ठुली आमासँग कुरा गर्न पाएँ। अब ती कनक दिदीले कसरी मसँग ठुली आमाको नम्बर दिन्थिन् र मसँग कुरा गराइदिन्थिन् र, तैपनि मैले आश गरेको थिएँ कतैबाट पत्ता लगाइहाल्छिन् कि भनेर। ठुली आमासँग भने साह्रै कुरा गर्न मन थियो। अब मेरो उद्देश्य यति मात्रै थियो कि कसरी मैले अगाडि बढ्न सक्छु। उमेशलाई नै केही नै थाहा नदिकन म अगाडि बढ्ने सोच्दै थिएँ। मलाई यति चाहिँ थाहा पाउनु थियो कि कति पैसा लाग्छ, कति समय लाग्छ, के प्रक्रिया थियो, कसरी अगाडि बढ्न सकिन्छ, म पढ्न पाउँछु कि पाउँदिनँ। पहिला त मलाई यो नै कुरा जान्नु थियो। मलाई के पनि थाहा थिएन, तर म कोसिस गर्न चाहन्थेँ। अब फेरि म घरबाट निक्लिने तारतम्य मिलाउने सोचिरहेकी थिएँ। म घरबाट अब निक्लिन्छु, बाहिर निक्लिन्छु, फेरि मान्छेहरूसँग भेट हुन्छ, सायद कसैले मलाई सहयोग गर्छ कि। मैले कोसिस गरेँ, 12 दिनसम्म निरर्थक कोसिस गरिरहेँ। बिहानै जान्थेँ पार्कमा, बेलुका गएपछि ती बुढी आमालाई भेटिन्छ भनेर मलाई झ्याउ लाग्थ्यो। मैले अलिकति समय उनीबाट दूरी बनाएर बस्ने निर्णय गरेकी थिएँ। बिहान जान्थेँ, मान्छेहरू भेट त हुन्थे, तर मेरो सहयोगको निम्ति भनेर को बस्दिएको हुन्छ र। सबै बुढापाकाहरू, फेरि नेपाली मान्छेहरू त्यति बिति भेटिन्नथे क्या त्यो बेलामा। कस्तो गाह्रो समय थियो। सबै इन्डियनहरू, नाइजेरियनहरू, अफ्रिकनहरू, म्याक्सिकनहरू, त्यस्तै त्यस्तै मान्छेहरू भेटिन्थे। तिनीहरूसँग बोल्ने कसरी? जब हिन्दी त नबुझ्ने म, अङ्ग्रेजी त मलाई फुटी आउँदैन थियो, भाषाको समस्या थियो। मैले सबै कुराहरू बिर्सिरहेकी रहेछु। आफूभित्र भएका समस्याहरूलाई त मैले बिर्सेको रहेछु। कसैले दिएको एउटा सुझावलाई पनि कस्तो युगमा लिएछु। मलाई छिट्टै नै यो कुरा रियलाइज भइहाल्यो। त्यसैले सर्वोत्तम मेरो लागि त्यही थियो, ती बुढी आमा, उनैको सङ्गत थियो। कमसेकम उनको सङ्गतले मैले धेरै कुरा सोच्न त पाएकी थिइनँ, कमसेकम छोरीले खेल्ने ठाउँ त पाएकी थिएँ, कमसेकम एकछिन गएर बोल्ने मान्छे त मैले पाएको थिएँ। यदि मलाई नर्सिङको बारेमा बुझ्नु नै थियो भने पनि त्यही नर्स थियो त मैले उनैसँग बुझ्न सक्थेँ। मेरो लागि सबैभन्दा सही स्थान त त्यही नै हो। मैले त्यसरी नै सोचेँ। अनि बेलुका जान्छु, ती बुढी आमा त पक्कै आउँछिन्, आज नआए भोलि आउँछिन्, एक दिन नआए अर्को दिन आउँछिन्। म जान्छु, उनैसँग भेट्छु।
सबभन्दा सर्वोत्तम ठाउँ मेरो लागि उनकै घर हो, उनकै काख हो, उनकै सामिप्य हो। अर्को मान्छे कोही छैन। मैले धेरै ठुलो कुरा गर्नै हुँदैन, मैले उनको कुरालाई इगोमा लिनै हुँदैन। मसँग के छ र उनको कुरालाई इगोमा लिनको लागि? त्यही नै सोचेँ। उमेरले बुढी भएकी अनुभवको कारणले भनिन् होला, उनले भनेको कुरा पनि सही होला, हुन पनि त हो। ल फ्याट्टै म पढ्ने भइहालेँ भने यो छोरीको के गर्ने? उमेशले काम छोड्ने कि बस्ने? त्यत्रो पैसा लाग्नेवाला छ, त्यो पैसा कहाँबाट आउने? यस्ता धेरै कुराहरू मेरो मनमा आए। धेरै पैसा लाग्छ होला, मैले त्यही अनुमान गरेकी थिएँ। कति पैसा लाग्छ के लाग्छ मलाई थाहा थिएन। त्यत्रो पढ्नै पुग्ने पैसा त कमाइएकै थिएन नि। उमेशको एकजनाको जागिर थियो। ऊ नाइट सिफ्ट गर्न खोजिरहेको थियो, ऊ ओभरटाइम गर्न खोजिरहेको थियो। उसलाई आर्थिक भार कति थियो होला, मैले त्यो बारेमा सोधीखोजी गरेकै थिइनँ। खै कस्तो खालको उदासी थियो, कस्तो खालको शून्यता थियो, कस्तो खालको खालीपन थियो हाम्रो सम्बन्धमा, मलाई थाहा छैन। तर कता कता सम्बन्धमा कुनै एउटा कडी चाहिँ हराएको थियो। त्यो कडी के थियो मलाई थाहा छैन। ऊ मौन रहन्थ्यो, ऊ अनावश्यक डिमान्ड मसँग गर्दैनथ्यो। म पनि मौनै रहिदिन्थेँ उसले मायाका हरेक मागहरू पुरा गर्नको निम्ति। छोरी थिए हामी दुईजनाको बिचको एउटा बलियो कडी। मैले मन बुझाउने ठाउँ पनि त्यही छोरी थिए, सायद उसले मन बुझाउने ठाउँ पनि त्यही छोरी नै थिए होला, थाहा छैन मलाई। म आउँदै जाँदै गर्न थालेँ त्यो बुढी आमाको घरमा। त्यसै गरी उनले आफ्ना दुःख सुखहरू मलाई सुनाउँथिन्। मलाई सुनाउने भनेर त सुनाउँदैनथिन्, तर उनी आफ्नो श्रीमानलाई असाध्यै धेरै माया गर्थिन्। श्रीमान बिरामी भएपछि छोरी मान्छेको जिन्दगी पनि बिरामी हुँदो रहेछ। उनलाई पनि आफू बिरामी भएको जस्तो महसुस हुन्छ अरे। सबैले गर्ने प्रेम अधुरो हुन्छ अरे। छोराबुहारीले दिने मायामा पनि के नपुगे नपुगे जस्तो लाग्छ अरे। नाति नातिनाले गर्ने मायामा पनि खालीपन हुन्छ अरे। श्रीमानले गर्ने माया जस्तो भरिपूर्ण नहुँदो रहेछ अरूको माया। सायद उही आफ्नो आधा अङ्ग भएर हो कि श्रीमानले दिने मायाको प्रकृति अरूको मायासँग मिल्दै मिल्दैन, कता कता के नपुगेको जस्तो जस्तो हुन्छ। म पनि बिरामी भएकी छु। मेरो श्रीमान बिरामी भएसँगै मेरो जीवनै बिरामी भएको छ। उनी एक दिन नराम्ररी रोइन्। मलाई कस्तो नराम्रो लाग्यो। त्यतिन्जेलसम्म अलिअलि हिन्दी भाषा त मैले पनि बुझ्ने भइसकेकी थिएँ। फर्काउन पनि हाइया र हुइया गर्दै अलिअलि फर्काउन जानेकी थिएँ। एकछिन बसेँ म, मेरो नाति हेर्दै है, मैले तँलाई विश्वास गरेकी छु। यत्रा सन्तानहरू हुर्काएँ मैले, नातिनी पनि मैले आफै हुर्काएको हो। हामीले कसैले पनि आफ्नो छोराछोरीलाई काम गर्ने मान्छेको हातमा हुर्काउन दिएनौँ। तर अब म यो नातिलाई हेर्न सक्दिनँ, म बुहारीलाई रोक्न पनि सक्दिनँ, उसको प्रगतिको बाधक बन्न पनि सक्दिनँ। मेरो छोराभन्दा मेरो बुहारी धेरै क्षमतावान छे, एकदमै ट्यालेन्टेड छे। मेरो छोरोलाई एउटा कुरा बुझ्न कैयौँ समय लाग्छ, तर मेरो बुहारीले एकचोटि हेऱ्यो भने बुझिहाल्छे। हामी यहाँ आउनु, यत्तिको हुनु, यसरी बस्नु, व्यापार व्यवसाय गर्नु सबै बुहारीको बुद्धि हो। छोरोको बुद्धि छैन भनेको होइन। जति छोराको बुद्धि छ त्योभन्दा 10 गुणा बुहारीको बुद्धि छ। उसले धेरैचोटि आफूलाई प्रमाणित गरिसकेको छ। त्यही भएर मैले बुहारीलाई घरभित्र चुलो चौकोमा सीमित गर्नै खोजिनँ। मेरा पनि इष्टमित्र आफन्तीले त धेरै सुनाउँछन् नि, बुहारीको कमाइ खाएर बाँचेका छन् यस्ता त्यस्ता भनिरहनु। उनीहरूले भनेर के हुन्छ र? मेरो बुहारीले मलाई भनेकी छैन, ऊ खुसी छ, मलाई बाहिर निक्लेर काम गर्न दिएका छन्, मेरा छोराछोरी हेरिदिएका छन्, घरको व्यवस्थापन गरेका छन्, काम गर्ने मान्छेहरूलाई काममा लगाएका छन्। घरमा शान्ति कायम हुनमा बुढाबुढीको ठुलो हात छ। त्यही भएर बालाई पनि कुनै किसिमको अप्ठ्यारो नपरोस्, नर्स राखेर हुन्छ कि हप्ता हप्तामा अस्पताल लगेर हुन्छ कि, यस्तो अवस्थामा परेको बाउलाई पनि यही बुहारीको कारणले गर्दा छोरो मात्र एक्लै हुन्थ्यो, बुहारी घरमै बसेर मेरै लागि भात भान्सो गरिरहेकी हुन्थे भने पनि मेरो श्रीमानले यो उपचार पाउने सम्भव थिएन। त्यसैले म अरू कसैका कुरा सुन्दिनँ, आफैले आफैलाई सोध्छु, आफैले आफैलाई मन बुझाउँछु र आफैले आफ्नाहरूलाई माया गर्नुपर्छ भनेर चित्त बुझाउँछु। उनीहरूले उनीहरूको तर्फबाट कुनै कमी छोडेका छैनन्, तर श्रीमानले दिने माया श्रीमानले नै दिन सक्छ। उनको कुरा सुनेर कता कता कस्तो डर लाग्यो कि मलाई। ओहो, श्रीमानले दिने माया श्रीमानले नै दिन सक्छ। मैले पनि त यो छोरी भनेर मन बुझाएको छु, भोलि छोरीले दिने मायामा पनि कता कता मलाई कमी लाग्यो भने हामी बिचमा के चिज हराएको छ जसले गर्दा हाम्रो सम्बन्ध सामान्य छ, तर भित्रभित्र हामी दुवैजनालाई थाहा छ हाम्रो सम्बन्ध असामान्य छ। कस्तो डराएँ कि म त्यो दिन। उनले मसँग त्यही चिज भनेकी थिइन्, यदि केही गरे तँलाई मैले यहाँ राखेँ भने बिच बाटोमा धोका चाहिँ मलाई नदे है, तेरो पनि ठुलो ठुलो इच्छा छ, हो त गर्लिस, अलिकति समय बित्न दे न त गर्लिस, अहिले तेरो बेला भएको छैन। उनले मलाई सम्झाएकी थिइन्, मैले पनि सम्झेकी थिएँ। मेरो बेला भएको छ कि छैन थाहा छैन मलाई, तर कसरी म गर्छु भन्ने कुरा चाहिँ मलाई आउँथ्यो क्या बेला बेलामा। छोरी सानी छ, मन्टेसोरी नै पठाएँ भने पनि त ल्याइदिने लैजाने मान्छे त छैन, बच्चालाई रिसिभ गरिदिने मान्छे छैन, बच्चालाई पठाइदिने मान्छे छैन, मेरो अनुपस्थितिमा खुवाइदिने मान्छे छैन, श्रीमान एकजना छ, उसलाई काम गर्न जानुपर्छ। मैले पनि मनन गरेँ, सोचेँ, विचार गरेँ। ती बुढी आमाले भनेको कुरा त सही हो जस्तो पनि लाग्यो। त्यसैले मैले ती बुढी आमालाई आश्वासन दिएकी थिएँ, तपाईँले पनि मेरो केही कुराहरू बुझिदिनुपर्छ, छोरी छोड्न सक्दिनँ म, छोरी ल्याउने ठाउँ यही हो। उनले पनि मलाई त्यसरी नै भनेका थिइन्, मलाई कुनै समस्या छैन, तर सफा सुग्घरी चाहिँ हुनुपर्छ, फोहोरी हुन पाइँदैन, बच्चालाई जुठो पिठो खुवाउन पाइँदैन, जे पाए त्यही गर्न पाइँदैन, मैले आफूले जे भन्छु त्यही नियममा बसेर काम गर्नुपर्छ। मैले हुन्छ, त्यसमा कुनै समस्या छैन भनेको थिएँ। तर उनले जुन तलब मलाई भनेकी थिइन् त्यो तलब चाहिँ लोभ लाग्दै थियो। जब मैले उमेशलाई सुनाएँ यति दिन्छु भनेकी थिइन् भनेर, उसले नै भनेको थियो यो त लोभ लाग्दो तलब हो। मैले ओभर टाइम गरेर, मैले होलिडेमा पनि काम गरेर पनि यति पैसा कमाउँदिनँ, यदि ती आमैले दिन्छन् भने त राम्रो हो। म के गरौँ के गरौँ दुविधामा थिएँ। म पढ्न चाहन्थेँ। मैले उमेशलाई भनेँ नि त्यो दिन, हेर न मलाई कस्तो नर्सिङ पढ्ने मन छ। उसले त मलाई उल्टै हौसाइदिएको थियो, अँ सक्छौ सक्छौ तिमी पढे लेखेको मान्छे, हामीले पो नसक्ने हो त। मलाई अचम्म लाग्यो। आफू मनमा नै कति धेरै कमजोर छु थाहा थियो आफूलाई, आफ्नो अवस्था र व्यवस्था पढाइमा कस्तो छ सबै बुझेको थिएँ, तर ऊ मलाई यत्तिकै हौसाइराखेको थियो। तर पनि मैले खुलेर कुरा गर्न सकिनँ, मलाई कस्तो गाह्रो हुन्छ, इङ्ग्लिस त म बुझ्दै बुझ्दिनँ, तिमीले सोचे जस्तो सजिलो छैन, के बोल्छन् नै बुझ्दिनँ। मैले पढेको the apple is red, यहाँ त the apple is red छैन, यहाँ यति छिटो बोल्छन् त्यही the apple is red पनि म बुझ्दिनँ, मैले भन्न सकिनँ। हामी because पढेका, because भनेकै बुझ्दैनथे, त्यस्तो समस्या थियो, बोलेकै बुझ्दैनथे। म कसरी भनौँ, म त्यो शिक्षकले पढाएको कसरी बुझ्छु होला, के घुस्छ होला र मेरो दिमागमा, मैले भन्न सकिनँ नि। ऊ मलाई हौसाइरहेको थियो। ल ठिकै छ, तिमीलाई त्यही कुरामा खुसी मिल्छ भने म नाइ नास्ति गर्दिनँ, तलब त राम्रो हो। उमेशले जे नै सुकै भने पनि म नर्सिङको बारेमा राम्रोसँग नबुझिकन काम सुरु गरिहाल्नेवाला थिइनँ। म अर्को दिन पनि गएँ त्यहाँ। मैले नर्सलाई भेटेँ आज चाहिँ, ती बुढी आमाको यसो आँखा छलेर हो फेरि सोधेँ, तपाईँले कसरी पढ्नुभयो? म युनिभर्सिटी गएर पढेँ, उनले त्यसै गरी भनिरहेकी थिइन्। उनी खुलेर कुरा गर्दैनथिन्। मैले कति कुरा कोट्याएकी थिएँ उनीसँग, तर उनले एकदमै लिमिटेड कुराहरूको मात्रै जवाब दिइन्। मलाई पनि कस्तो पढ्न मन लागेको, पढ्नुहोस् न, पढ्नुपर्छ नि, अमेरिकामा त नर्सिङ पेसाको राम्रो स्कोप पनि छ र हामी जस्तो नेपालीले यसरी काम पायौँ बाहिर भने त राम्रो छ, सिफ्ट अनुसार गर्न पनि पाइन्छ, घन्टा अनुसार बाहिरै गर्छु भन्ने पनि हुन्छ। गर्नुहोस् न, पढ्नुहोस् न। कति पढ्नुपर्छ यो अनेक थरीको हुन्छ, तपाईँले कसरी पढ्ने, कति पढ्नु भएको छ? मैले त 12 कक्षा पास गरेको छु, त्यही पनि एजुकेसनबाट। उनी हाँस्दै थिइन्, के फरक पर्दैन, डिप्लोमा त तपाईँले पढ्न सक्नुहुन्छ, अलिकति खर्चिलो छ, पैसा अलिकति बेसी लाग्छ, मेहनत लाग्छ, प्र्याक्टिकल धेरै हुन्छ, समय दिनुपर्ने हुन्छ। तपाईँको सानो बच्चा भएको हिसाबले सक्नुहुन्छ, गर्नुहुन्छ, समय त मजाले दिनुपर्ने हुन्छ, पैसा पनि मजैले दिनुपर्ने हुन्छ। पहिला पैसा पनि दिने, समय पनि दिने, मेहनत पनि दिने, आफ्नो निन्द्रा भोक प्यास सबै दिने, अनि त्यसपछि उसले सबै दिन्छ। फेरि सबै भने त्यही पैसा त हो हामीलाई। अब देशै छोडी यहाँ किन आउनु पर्यो त, पैसैको लागि आएको हो। अझै धेरै कुराहरू बुझ्न खोजेकी थिएँ मैले, तर उनले भनेनन्, तपाईँ आँट गर्नुहोस्, जानुहोस् युनिभर्सिटी बुझ्न, उतै धेरै कुरा बुझाइदिन्छ, पैसा चाहिँ यति यति लाग्छ। धेरै नै लाग्दो रहेछ, कल्पना गरे भन्दा पनि बढी पैसा, साह्रै महँगो रहेछ नर्सिङ त अमेरिकामा। मैले सोचेँ, बच्चा मेरो सानै थियो, त्यसरी म समय दिन सक्दैन थिएँ। फेरि पनि चित्तलाई बुझाएँ अनि बेलुका घर गएर उमेशलाई सुनाएँ। समय पनि लाग्दो रहेछ, पैसा पनि टन्नै लाग्दो रहेछ। छोरी पनि स्कुल जान्छे, हेर न रिसिभ गरिदिने मान्छे पनि छैन। 12 घन्टा 15 घन्टा राख्न सक्छौँ र हामी, पैसा टन्नै लाग्छ, फेरि यता काम पनि छुट्छ, के गर्ने होला? तिम्रो विचार, तिमी जे भन्छौ म त तिम्रै पक्षमा छु, तिमी जे भन्छौ म तिम्रै पक्षमा छु। उसले त्यही भनेको थियो, तर म के गरौँ, मेरो जिन्दगीको निर्णय मैले आफै गर्नुपर्ने थियो। मैले नेपाल फोन लगाएँ कनक दिदीलाई, कुरा गरौँ एकछिन हामी। उनले ठुली आमाको नम्बर मलाई दिइन्। म साह्रै धेरै खुसी भएँ। ठुली आमालाई फोन गरेँ, ठुली आमाले उठाउनु भयो। सन्चो बिसन्चो के छ कसो छ सबै सोध्नु भयो। आफू पनि एकदमै धेरै सन्चै भएको अनि एकदम धेरै खुसी भएको कुरा उहाँले बताउनु भएको थियो। कनक दिदीले भनेको कुरा र ठुली आमाले भनेको कुरामा आकाश पातालको फरक थियो। तिम्रो के छ? हाम्रो पनि ठिकै छ। नानी बोल्न थाली, ताता तुतु गर्न थाली, हिँड्छे मजाले, दौडिन थाली, दाँत यतिवटा आयो। ठिकै छ नि तिमीहरूको दुईजनाको सम्बन्ध? ठिक छ, त्यस्तो केही छैन। अनि ठुली आमा मैले त यस्तो सुनेको थिएँ, हो र? अब दुईजना छोरा छन्, जता बस्यो भने त भयो नि नानी। ठुली आमा एउटा कुरा सोध्छु है, तपाईँ खुसी हुनुहुन्छ? नानी श्रीमान बितिसकेपछि खुसी त श्रीमानसँगै बित्छ बा। छोरी मान्छेका खुसीहरू श्रीमानको चितासँगै जल्छन्। त्यसैले श्रीमान नभएका छोरी मान्छेहरूलाई तिमी खुसी छौ भनेर नसोधे हुन्छ। यदि श्रीमान माया गर्ने थियो भने, रात दिन कुट्ने पिट्ने थियो भने त सायद आनन्दै हुन्छ होला, पीडा हल्का हुन्छ होला नि। तर एकदम माया गर्ने श्रीमान थियो भने श्रीमान सकिएपछि खुसी पनि सकिन्छ बा, आनन्द पनि सकिन्छ। मलाई कस्तो रुनु मन लागेको थियो ठुली आमाको कुरा सुनेर। ठुली आमा हजुर, खुब याद आउँछ है ठुलबाको। ठुलबाको मात्रै होइन छोरी, मलाई तेरो पनि धेरै याद आउँछ। छोराहरूको बिहा गरेपछि थाहा पाएँ छोरी कति महत्त्वपूर्ण हुँदो रहेछ जिन्दगीमा भनेर। छोरी अर्का घर बिहा गरेर जान्छन्, सातै बहिनी भए पनि मिल्छन्, कहिलेकाहीँ भेट्छन्, एकअर्काको दुःखमा साथ दिन्छन्। परि आयो भने भाइ भाइ एक बित्ता जग्गाको लागि, एउटा साँधको लागि पनि एकअर्काको ज्यान लिन पछि पर्दैनन्। छोरा र छोरीमा यो फरक हुने रहेछ नानी। जे भए पनि मेरो भाग्यमा यस्तै लेखेको रहेछ, श्रीमानलाई गुमाउनु पर्ने। मैले नि गुमाएँ, बेला त भएको थिएन, म विधवा हुनुपर्ने, तर म पनि भएँ। भाग्यमा छोरी थिएन, कहाँबाट फेरि परिस्थिति समय भाग्यले खेल खेलेर एउटा छोरी ल्याइदिएको थियो, त्यो छोरी पनि मरे बराबर भई। मेरो त कोही छैन बा। बल्ल ठुली आमा भक्कानीहरू रुनुभयो। म पनि साह्रै रोएँ। के गर्ने सोचेछस् त? त्यही पहिले कमाउँछ, खान्छु, यत्तिकै बिताउँछु जिन्दगी भन्ने सोचेछस्? त्यस्तो नसोचेस् छोरी, गाह्रो हुन्छ। सब कुरा सुनाएँ। ठुली आमा यस्तो यस्तो नर्सिङ पढ्न मन लागेको छ मलाई। ठुली आमा साह्रै खुसी हुनुभयो मेरो कुरा सुनेर। पैसा असाध्यै धेरै लाग्दो रहेछ, त्यसमाथि पनि मेरो त छोरी हेरिदिने, ल्याइदिने, लगिदिने मान्छे पनि कोही छैन। म के हार्ने हो र? पढ्न खोजेर मात्रै त्यत्रो पैसा मैले कहाँबाट ल्याउने हो र? के गरी व्यवस्थापन गर्ने हो र? उमेशले पनि त कति धेरै पैसाहरू यत्तिकै तिर्नु पर्दो रहेछ, फटाफट आफै काटिँदो रहेछ, तलब हातमा थाप्न नमिल्ने, के के हो के के हो। पैसा पनि खान बस्न यताउता गर्दै ठिक्क छ उसको। अब छोरीलाई पढाउनु पर्ने भयो भने कहाँबाट पैसा आउने हो थाहा छैन। म त काम गर्न सोचेको ठुली आमा, यस्तो यस्तो काम गर्नु। पैसाको लागि किन चिन्ता गरेकी नानी? तँसँग दृढ सङ्कल्प छ भने तँसँग पैसा पनि त छ नि। तेरो नेपालको ब्याङ्कमा त्यत्रो पैसा छैन, जग्गा बेचे के का लागि त त्यो पैसा? भवितव्य भइपरे आउने भने यस्तै होइन, के का लागि त त्यो पैसा? झिका, निकाल, पढ। अनि छोरी के गर्नु त मैले? छोरी चाहिँ के गर्नु त मैले? मलाई बोला न, म आइहाल्छु नि। मलाई अचम्म लाग्यो निलस दिदी, त्यो दिन जब मेरो ठुली आमाले भन्नुभएको थियो नि, मलाई बोला न, म आइहाल्छु नि, मलाई अचम्म लागेको थियो। फेरि यो कुरा मैले उमेशलाई पनि त भन्नुपर्ने थियो। हुन्छ ठुली आमा, म रोएँ, उहाँ पनि रुनुभयो। आफ्नो ख्याल गरेस् नानी, जिन्दगी हो, जिन्दगीमा बुद्धि नपुर्याएर तैँले पनि धेरै दुःख पाएकी छस्, अब बुद्धि पुर्याएस्। पढ्छु भन्ने सोचेकी रहेछस्, राम्रोसँग पढेस्, मेहनत गरेस्। गाह्रो होला म मान्छु, सजिलो त पक्कै छैन, तर मैले जसरी पनि गर्नुपर्छ भन्ने सोचेर गर्नु। सन्तान आइसक्यो यो संसारमा, आफू मात्रै हुँदा त बरु पैसै नभए पनि बाँचिन्छ, चार छाक पाँचै छाक नखाउँ भन्ने पनि सकिन्छ, तर सन्तानलाई त जसरी पनि खुवाउनुपर्छ, जसरी पनि सम्हाल्नुपर्छ परिस्थितिहरू सन्तानको निम्ति। हस् ठुली आमा। म दिनभरि रोएँ, कस्तो ननिको लाग्यो, खुसी पनि लाग्यो ठुली आमा मसँग आउन खोज्दै हुनुहुन्छ। बेलुका उमेश आयो, मैले कुरा निकालेँ। मैले डाइरेक्ट भन्न सकिनँ, ठुली आमालाई म बोलाउँछु आउँछु भन्नुभएको छ। मलाई डर पनि लाग्यो, उसको पनि त आमा थिइन्, दिदी थिइन्, भोलि कुरा होला, आफ्नालाई बोलाइ भन्ने होला। यसै पनि धेरैजनाले मलाई भनिसकेका थिए, ठुली आमाले पनि त भन्नुभयो, श्रीमानसँगै जल्छन् श्रीमतीका खुसीहरू। श्रीमान बिरामी हुँदा श्रीमतीका खुसीहरू पनि बिरामी हुन्छन्। श्रीमान कति धेरै महत्त्वपूर्ण छ, उसका कुराहरू कति धेरै महत्त्वपूर्ण छन्। म व्यवहारिक हुन चाहिरहेकी थिएँ, मैले अरूबाट सिक्न खोजिरहेकी थिएँ आफ्नो जिन्दगीलाई राम्रो बनाउन। मैले उसलाई भने, म पढ्ने सोचिरहेको छु, तिम्रो आमा आउनुहुन्छ त, आमालाई बोलाउने त? उसले मेरो कुरालाई सिधै नकारेको थियो। अह, म आमालाई बोलाउनु पक्षमा छैन। पहिलो कुरा त आमा मात्रै बोलाउनै मिल्दैन, बुवालाई पनि बोलाउनुपर्छ। आमासँग बाउ आयो भने उनीहरूले गर्ने के यहाँ? खर्च अनावश्यक थपिन्छ मेरो। उनीहरू आफ्नो जिन्दगीमा यसै पनि रमाएर बाँचेकै छन्। के भने उमेश त्यस्तो? हामी छोरा बुहारी हो, हामीले गर्नु पनि पर्ने कर्तव्य हो। तिमीले बिर्सिन्छौ होला, बिर्स्यौ, तिमी माफ गर्न सक्छौ होला, तिम्रो ठुलो मन छ। तर म मेरो आमा, मेरो बाउ, अह, कसैलाई पनि यहाँ बोलाउँदैन। दुई चार दिन घुम्न आउने जाने भनेको छुट्टै कुरा हो, त्यो पनि हामी अलिकति सक्ने भएछौँ भने। तर अहिले यहाँ बस्ने, छोरी स्याहार्ने, अह, मलाई त्यो चाहिएकै छैन। मैले जिन्दगीमा जे कुरा जानिनँ, जे कुरा सिकिनँ, जे कुरा बुझिनँ, त्यसको लागि म के नै गर्न सक्छु र? तर ढिलो छिटो परिस्थितिले मलाई यो कुरा बुझाइदिइसक्यो। बाआमाप्रति मेरो कर्तव्य छ। 2-4 हजार पैसा पठाइदिनु पर्थ्यो मैले, तर त्यो पनि नगरे हुन्छ मैले। त्यत्रो घर सुम्पेर आएकी छौ तिमी, तिमीलाई के लाग्छ? तिमी दानी, तिमी महान, तिमीलाई दुनियाँले महान भन्छ? भन्दैन, दिउन्जेल पाउन्जेल मात्रै हो। मेरा बाआमा पनि तिम्रो लागि दुनियाँ हो। मैले तिमीलाई मेरो आफ्नो पुरुषार्थले पाएको हो। उनीहरूले खोजेर ल्याएर मलाई दिएको होइन तिमी। उनीहरूले सक्थे भने मेरो बिहे उहिले गरिदिन सक्थे, तर उनीहरूले मेरो लागि गरेनन् त्यति पनि।
हाम्रो बिहा पनि त्यस्तो गरी भएको थियो, तिमीलाई याद छ होला। याद छैन भने पनि म तिमीलाई याद दिलाइदिन चाहन्छु। मलाई जन्माउने आमा हुन्, कस्तो कुरा गर्यो यो पटमूर्ख। तिमी त्यो पनि सोच्न सक्छौ। तिमीलाई बाआमाप्रति लाग्न पनि सक्ला, मेरो कर्तव्य हो, मैले गर्नुपर्छ, किनभने तिम्रा बाआमा छैनन् नि त। तिमीलाई लाग्ला, त्यो म मान्छु, तिम्रो तर्फबाट मैले बुझ्ने, तर मेरो शान्त आनन्दित गृहस्थ जीवनमा म मेरो आमाको अह अह म मान्दै मान्दिनँ। कच्चा उमेरकी बुहारी, लफङ्गो छोरो, जिम्मेवारीको ज पनि थाहा नभएको एउटा लफङ्गो छोरो झगडा गरेर घरबाट निक्लिन्छ र उसको अनुपस्थितिमा उसको कच्चा भर्खरकी अपरिपक्व मानसिक रूपमा कमजोर भएकी उसकी श्रीमतीलाई, आफ्नी बुहारीलाई सम्हालेर सम्झाएर बुझाएर माया ममता भरोसा आँट दिनुको सट्टा उनले पैसाको निम्ति आफ्नो घरको बुहारीलाई पनि दाउमा लगाउने सोचिन् नि। त्यही दिनदेखि मैले उनलाई मेरो आमा मान्न छोडिदिइसकेका थिएँ। कोही पनि आमाले त्यस्तो गर्दैन होला। हो, म मान्छु, त्यो ठुलो कुरा होइन, हाम्रो जातमा त्यो सबै चल्छ, परम्परादेखि चल्दै आएको कुरा हो। परम्परादेखि चल्दै आएको भए पनि उनले आफ्नी छोरीलाई त्यो ठाउँमा बसाउन सकिन् र सकिन्नन् नि त। आफ्नी छोरीलाई त उनले दुनियाँले नजर लाउनुभन्दा पहिला, दुनियाँले बोली लाउनुभन्दा पहिला नै उनले राम्रो एउटा केटो खोजेर भगाइदिइसकेका थिइन्। आफ्नो छोरीलाई त्यो चिज गराउन उनले सकिनन् भने अर्काकी छोरीलाई चाहिँ किन गराउन खोजिन् त? फेरि तिमी त त्यो परिवेश, त्यो माहौल, त्यो परम्पराबाट आएकी केटी पनि थिएनौ। तिम्रो लागि त त्यो त कल्पना पनि गर्न नसक्ने कुरा थियो। अनि तिमी बिर्सिन्छौ होला, बिर्स्यौ, तिमी माफ गर्छौ होला, माफ गरिदेऊ, तर म माफ गर्न सक्दिनँ, म माफ गर्न सक्दिनँ। यदि तिम्रो मन कमजोर भएको भए, तिम्रो सत डगमगाएको भए, तिमीले त्यो सबै गरेको भए, तिमीलाई कुनै दीर्घ रोग लागेको भए, ल तिमीले त्यसो गर्यौ रे मानौ, अह मलाई त चाहिँदैन यो केटी, को श्रीमानले सक्छ त्यो सबै चिज सहन? सक्दैन नि। तिमीलाई केही भएको भए, मैले छोडिदिएको भए त्यही बहानाले तिम्रो जिन्दगी के हुन्थ्यो? तिमी चाहेर नचाहेर त्यही पेसामा जिन्दगीभर रहन बाध्य हुन्थ्यौ। एउटा आमाले त्यसो कहिले पनि गर्नुहुन्न थियो। आफ्नी छोरी महारानी, अर्काको छोरी खरानी, त्यसरी सोच्नुहुन्न थियो। तिम्रो परिस्थिति, तिम्रो परिवेश नबुझेको भए पो, तिम्रो अगाडि पछाडि कोही नभएको भए पो उनले जे मन लाग्यो त्यही गर्न मिल्थ्यो। त्यहीँ तिम्रो ठुलोबा ठुलिआमाको घरदेखि लगभग लगभग 2-3 किलोमिटर पर उनीहरूकै अगाडि, उनीहरूकै छेउछाउमा उनले त्यस्तो गर्ने हिम्मत गरेकी थिइन्। तिम्रो परिवारले थाहा पाएर तिम्रो उद्धार गरेको थियो। तिमीलाई बरु थाहा छैन होला, मलाई धेरै कुरा थाहा छ यो बारेमा। त्यसैले अबदेखि नभन्नु, हाम्रो वैवाहिक जिन्दगीमा, हाम्रो खुसहाल जिन्दगीमा पर्दैन, जरुरी नै छैन। अबदेखि यो कुरा उठाउँदै नउठाउनु। तिमी पढ, जे गर्छौ गरौँला, तर तिमी नेपाल पनि जानुपर्छ, त्यो घर फिर्ता पनि लिनुपर्छ तिमीले। देखिनौ यहाँ कति धेरै दुःख छ, त्यो तिम्रो बाआमाको नासो हो, तिमीले फिर्ता लिनुपर्छ। र त्यो परिस्थिति म मिलाउँदैछु। जान्न, खान्न, लिन्न, गर्दिन, अह नभन्नु, भन्दै नै नभन्नु। मैले मेरो आमासँग कुरा गरिरहेको छु, हामीलाई एकदमै धेरै नै गाह्रो छ, त्यो घर फिर्ता देऊ, बरु महिना महिनामा पैसा पठाइदिन्छु। मैले कुरो सुरु गरिसकेको छु। नेपाल जाने परिस्थिति परिबन्ध म मिलाउँछु, त्यो घर तिमीले फिर्ता लिनुपर्छ। तिमी बिर्सिन्छौ होला, बिर्स्यौ, तिमी महान आत्मा, तिम्रो पनि सन्तान भइसक्यो। भोलि तिमी आफ्नो सन्तानको लागि के गर्दैछौ, के छोडेर जाँदैछौ?
छ अलिकति दिमाग? उसले मलाई पहिलो पटक होला निलस दिदी यसरी झपारेको थियो। मैले त राम्रै भनेको थिएँ, उसकै बाआमालाई बोलाउँ, उसकै आमालाई प्राथमिकता दिउँ न त सोचेको थिएँ। तर उसले त कहिले कहिले देखेका कुराहरू यसरी निकाल्यो, यसरी निकाल्यो, मानौ मलाई कस्तो अपराधी जस्तो अनुभूति भयो। मानौ मैले ठुलै अपराध गरेँ यो कुरा निकालेर जस्तो अनुभूति भयो। मैले पास गरेर आएको घर पनि ऊ फिर्ता माग्ने कुरा गर्दै थियो। ऊ परिस्थिति मिलाउँदैछ अरे, उसलाई त्यस्तो धेरै चोट लागेको रहेछ। त्यो दिन मैले थाहा पाएँ, जस्तो जे नै भए पनि एउटा पुरुषले आफ्नो श्रीमती बाँड्ने कल्पना पनि गर्न नसक्दो रहेछ। कुनै पनि पुरुषले आफ्नो श्रीमती नसक्दो रहेछ। त्यो अपराधमा संलग्न चाहे उसको आमा नै किन नहोस्, त्यो आमालाई पनि माफ गर्न नसक्दो रहेछ। म त्यो कुरा बुझेकी थिएँ। त्यसपछि मैले कहिले पनि उमेशको आमा बुवाको बारेमा कुरै उठाइनँ र मैले उहाँहरूसँग सम्पर्क पनि गरिनँ। जरुरी पनि छैन, तिमीले गर्नै पर्दैन भनेपछि मैले गरिनँ। तर ऊ भने उहाँहरूसँग निरन्तर सम्पर्कमा थियो। उसले भनेअनुसार ऊ आमालाई फकाइरहेको थियो कि मेरो घर मैले फिर्ता पाउनुपर्छ र यो कुरामा पनि ऊ चिन्तित थियो। ढिलो भयो भने नागरिकताको समस्या हुन सक्छ, नेपाली नागरिकको मान्यता सधैँभरि नरहन सक्छ, त्यसैले समय रहँदै यो काम सल्टाइदिइहाल्नुपर्छ भन्ने उसको इच्छा पनि थियो, चाहना पनि थियो। त्यसपछि अब मैले उमेशको आमा बाउको बारेमा बोल्नुपर्ने जरुरी नै भएन। म मेरो ठुली आमाको बारेमा सोचिरहन्थेँ र आजकल चाहिँ मैले ठुली आमालाई बेला बेलामा फोन गर्न थालेकी थिएँ। ठुली आमा प्राय त्यही एक्लो घरमा हुनुहुन्थ्यो, जुन घरमा छोराहरूलाई मेरो ठुलो आमाले हुर्काउनु भएको थियो, जुन घर कस्तो कस्तो परिस्थितिमा पनि यति धेरै सम्पन्न बनाउनमा जुन घरले भूमिका खेलेको थियो, त्यो घरमा आज ठुलो आमाको जेठो छोरो पनि थिएन, कान्छो छोरो पनि थिएन, अनि भाग्यले दिएकी एउटी छोरी ऊ पनि थिएन, अनि त्यो श्रीमान पनि थिएन। त्यो घर उदास थियो, उरात थियो, तर ठुलो आमाले छोड्न सक्नु हुँदैन थियो। ठुलो आमा त्यही घरमा हुनुहुन्थ्यो आज पनि। पसल अर्कैले लग्यो, ठुलो आमा सक्नु हुँदैन थियो। कोठा अर्कैले लग्यो, भान्सा अर्कैले लग्यो, बारी अर्कैले लग्यो। तर दुईटा कोठामा बसेर भए पनि उहाँले आफ्नो जीविका चलाइरहनु भएको थियो, त्यो घर छोड्नु भएको थिएन। सानो दादा र ठुलो दादा बीचमा घना प्रतिस्पर्धा सुरु भइसकेको थियो। ठुलो दादाकी बुढी अनि सानो दादाकी बुढीको बीचमा ठुलो प्रतिस्पर्धा सुरु भइसकेको थियो। त्यसमाथि को कसको पक्षधर, को कसको पक्षधर। पारिवारिक राजनीतिले हाम्रो घरलाई पनि छोडेको रहेनछ। त्यो पारिवारिक राजनीतिबाटै दिगदार भएकी ठुली आमा अनि बेला बेलामा मेरै कारणले उहाँमाथि औँला उठाइँदो रहेछ। बेला बेलामा मेरै कारणले उहाँ पनि नराम्ररी अपमानित हुनुहुँदो रहेछ। साह्रै नरमाइलो लाग्यो। सोधेँ मैले ठुली आमालाई, ठुली आमा म तपाईँलाई यहाँ बोलाउन त चाहन्छु, तर केही छैन छोरी, त्यहीँ मऱ्यो भने जलाउन नमिल्ला होइन, गाड्न त गाड्दैला नि, केही छैन। तैँले पनि मलाई यस्तै गरिस् भने त्यसको भोग्ने तैँले नै हो। उनीहरूले पनि मलाई केही बिराइदिएका त छैनन्। उनीहरूले आफ्नो जिन्दगी बाँच्न पाउनु, आफ्ना छोराछोरी जन्माउन पाउनु, राम्रोसँग बस्न पाउनु, राम्रो ठाउँमा जान पाउनु, पिता पुर्खाले सिन्चिदिएको सम्पत्तिलाई आफ्नो भागमा जे जे पर्यो त्यही त्यही लान पाउनु त उनीहरूको अधिकारको कुरा हो। उनीहरूको अधिकारमा मैले खलल पुर्याउने कुरा काम गर्दिन पनि हुँदैन। तर मैले यो घर छोड्न नसक्नु अनि उनीहरू यो घरमा आएर बस्न नसक्नु, म एउटा मात्रै छोरालाई समाउन नसक्नु अनि उनीहरू दुईजना मिलेर एकअर्काको साथमा रहन नसक्नु, यही कुराले मलाई चिन्तित बनाउँछ। दाजुभाइ नमिलेको म पटक्कै हेर्नै सक्दिनँ। दाजुभाइ मिल्नुपर्छ। देउरानी र जेठानी त जसरी पनि मिल्छन्। आफ्ना दाजुभाइ मिलिसकेपछि उनीहरूलाई मिल्न कर लाग्छ। आफ्नै दाजुभाइमा फुट भइसकेपछि उनीहरूलाई पनि के मतलब र? कसरी सुरु भयो आमा सबै कुरा मैले सोधेकी थिएँ उनलाई। मलाई ठुली आमा भन्न मन लाग्दैन थियो। बिस्तारै म उनलाई आमा भन्न थालेकी थिएँ। मेरो आमाले उहाँलाई पनि साह्रै राहत दिन्थ्यो रे। तैँले आमा भन्न थालिस् नि, मलाई कस्तो खुसी लाग्छ नानी। तँलाई दोष दिएर पनि के गरौँ, तर जे जति हाम्रो बर्बादीका दिनहरू सुरु भए त्यसको सुरुवात नै तेरो कुबुद्धिबाट भएको थियो नानी। अब त्यो कुरा गरेर कामै छैन, त एउटा सन्तानको आमा बनिसकिस्। तर यति धेरै फरक पार्दो रहेछ एउटा सानो कुराले। सानो कुरा होला, तर मेरो घर त तहस नहस भयो बा। तपाईँ घर छोडेर नसक्ने मान्छे अमेरिका आउन सक्नुहुन्छ त? तैँले मलाई वचन दिनुपर्ने हुन्छ, तैँले मलाई राम्रोसँग राख्छेस्, सन्तोषले राख्छेस् भनेर तैँले मसँग कसम खानुपर्ने हुन्छ, मलाई नाङ्गे झार बनाएर नेपाल फर्काउँदिनस् भनेर। मैले त नेपाल छोड्नु भनेको सबै चिज त्यागेर जानु हो नानी। मैले तँलाई रोज्नु भनेको मैले सबै चिजलाई त्याग्नु हो। त्यो कुरालाई तैँले बुझ्न सक्छेस् भने मात्रै मलाई बोलाउनु, नत्र नबोलाउनु। म पनि मरेकी छैन। आफूले जन्माएका छोराहरूले वास्ता नगर्दा त म मरेकी छैन, बाँचिरहेछु। कहिले काल आउँछ त्यो दिन कसैले रोकेर पनि रोकिन्न। काल नआउन्जेल म जिउँदैछु त। कसरी भन्नुभएको थियो ठुलो आमाले, मलाई साह्रै दुख्यो। आमा त्यसो नभन्नु न, भइगयो नानी, छोडिदिए कुरा, सोच विचार गर, तेरो पहिलाई पनि भन्। म त्यसलाई ज्वाइँ भन्न सक्दिनँ, सक्दै सक्दिनँ। मैले पनि उमेशै भन्ने हो। उसले सहन सक्छ कि सक्दैन यो सबै कुराहरू? ऊ वादी हो, त्यही भएर मैले ज्वाइँ भन्न सक्दिनँ भनेको होइन। उसलाई सबैजनाले उमेश भन्छन्। ऊ हाम्रो परिवारमा, हाम्रा वरपर नातागोतामा त्यसरी नै चिनिया छ। म क्याहरू त यसमा? भोलि तँलाई नराम्रो लाग्न मेरो पहिला उमेश भन्ने भन्ने कुरैले यस्ता कति कुरा होलान् होलान्। तिमीहरू कसरी बस्या छौ, खाछौ, बुढाबुढी भएको घर नियम कानुन निष्ठा माग्छ बुढाबुढी बसेको घरले। तिमीहरू दिन सकौला नसकौला। मेरा छोराहरूले नसकेर त मलाई त्यागे। त्यही भएर नानी सोचेस् विचार गरेस्। ठुलो आमा त्यसै भन्नुहुन्थ्यो। मलाई पनि साह्रै गाह्रो भएको थियो त्यो पल। म उमेशसँग खुलेर कुरा गर्न सक्दैनथेँ। ऊ आफ्नै पीडामा थियो। मेरो आमाले मेरो श्रीमतीलाई यतिसम्म गर्न लगाइन्। म आफ्नै पीडामा थिएँ। खै के हो के हो भनेको जस्तो भइरहेको थिएन। अब छोरीलाई मन्टेसरी पठाउने दिन आइसकेको थियो। उमेशसँग समय थिएन, मसँग समय थियो। बाध्यताले रहरले म वरपरका मन्टेसरीसम्म पुग्न थालेँ, बुझ्न थालेँ। म त छक्क परेँ। 6 महिनादेखि नै बच्चाहरूलाई लगेर छोड्न मिल्दो रहेछ। 6 घन्टा राख्ने, 2 घन्टा राख्ने, 4 घन्टा राख्ने, 12 घन्टा राख्ने, आफ्नो कामको आवश्यकता अनुसार राख्न मिल्दो रहेछ। धेरै कुरामा छक्क परेँ म। ओहो, म त घर बसेर यत्तिकै अनुमानै अनुमानमा बाँचिरहेकी थिएँ। घर बाहिर निक्लेर सम्बन्धित ठाउँमा पुग्यो भने मात्रै थाहा पाइँदो रहेछ सही कुरा, सटिक कुराहरू।